जिल्लामै मूर्तिकार भनेर चिनिएका कपिलवस्तु नगरपालिका वडा नम्बर 1 भिक्षु टोलका सुनिल तिवारीलाई यति बेला
मूर्ति बनाउने चटारो छ। विगत 7 वर्षदेखि मूर्ति बनाउने धन्दामा लागेका तिवारीलाई नजिकिँदै गरेको दशैंका लागि मूर्ति बनाउन भ्याई नभ्याई छ। मूर्ति व्यवसायलाई आफ्नो जीवनको आधार बनाएका उनले बाबा मूर्तिकला केन्द्र नाम दर्ता समेत गराएका छन्। दशैंको बेला प्रदर्शन गरिने दुर्गा भगवतीका मूर्तिहरू बनाउन अर्डर आएकोले दिनरात मूर्ति बनाउन लागि परेको उनले बताएका छन्। विजया दशमीमा जिल्लाका विभिन्न स्थानमा निकालिने देवी देवताको माटाका मूर्तिहरू बनाउन भ्याई नभ्याई छ। 3 महिना अघिदेखि मूर्ति बनाउन सुरु गरेका उनी अहिले विभिन्न आकारका मूर्ति बनाउन तल्लीन छन्। मूर्ति निर्माण कार्य अन्तिम चरणमा पुगेकोले उनी अहिले सजावट तथा रङरोगन कार्यमा लागेका छन्। उनी अहिले दुर्गा भगवती, दानव तथा विभिन्न देवी देवताका देवता बनाएको माटोको मूर्तिमा रङ लगाउनमा लागि परेका छन्। दशैंको बेला प्रदर्शन गरिने दुर्गा भगवतीका मूर्तिहरू बनाउन अर्डर भएकोले दिनरात आफू मूर्ति बनाउन लागि परेको उनले बताएका छन्। अहिलेको दशैंलाई लक्षित गरी 9 सेट मूर्ति बनाएका छन्। सबै अग्रिम बुकिङ भएको उनले बताएका छन्। कपिलवस्तु नगरपालिकाको सेमरहवा, औरहिया लगायतका स्थानमा पनि मूर्तिकारले मूर्ति बनाएका छन्। जिल्लामा कतै असोज 6 गते घट स्थापना र कतै सप्तमीदेखि मूर्ति प्रदर्शन गर्ने चलन छ। मूर्तिलाई द्वादशी तिथिका दिन स्थानीय नदी, नाला र खोलामा सेलाउने गरिन्छ।